नमस्कार, कार्यक्रम स्वास्थ्य सरोकारमा स्वागत छ। म अन्शु अधिकारी। कार्यक्रम स्वास्थ्य सरोकार इटहरी नमुना कलेजमा आम संचार तथा पत्रकारिता विषय लिएर अध्ययन गर्दै आएका विद्यार्थीहरूले इटहरी एफएमको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम यसै समयमा प्रसारण हुनेछ। यो कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रमा विभिन्न विषयमा कुराकानी गर्नेछौं। हामी यो कार्यक्रमबाट हाम्रो जीवनलाई कसरी स्वस्थ बनाउने वा दैनिक जीवनशैलीलाई स्वस्थकर बनाउन के गर्ने भन्ने विषयमा जानकारीमूलक सामग्रीहरू प्रसारण गर्ने गर्छौं। हामी हरेक अंकमा फरक फरक विषयवस्तुमा केन्द्रित भएर सामग्रीहरू प्रसारण गर्नेछौं। आजको अंकमा हामी अहिलेको निकै चासो अनि महत्वको विषय सुरक्षित गर्भपतनको विषयमा कार्यक्रम तयार पारेका छौं। असुरक्षित गर्भपतनका कारण देशमा विभिन्न समयमा मानिसको मृत्यु भएका खबरहरू पनि सुन्ने गरेका छौं। पर्याप्त जानकारीकै अभावमा असुरक्षित तरिकाले गर्भपतन गराउँदा मानिसको मृत्यु समेत हुने गरेको छ। यो गर्भपतन भनेको के हो? यो सुरक्षित गर्ने प्रक्रिया के हो? कति समयसम्मको गर्भलाई गर्भपतन गर्ने कानूनी प्रावधान छ भन्ने विषयमा हामी आजको अंकमा जानकारी दिने प्रयास गर्दैछौं। विशेष गरी आजको अंकमा हामी गर्भपतनको अवस्था कस्तो छ, यसका कानूनी प्रावधानहरू के के छन्, समाजमा सुरक्षित तथा असुरक्षित गर्भपतन गराउनेको दर कस्तो छ भन्ने विषयमा तयार पारिएको रिपोर्ट सुनाउनेछौं। सुरक्षित गर्भपतनको सेवालाई थप प्रभावकारी बनाउन के गर्नुपर्छ भनेर जनमत सुनाउनेछौं। असुरक्षित गर्भपतन गराउँदा कस्तोसम्म समस्या आइपर्ने रहेछ भन्ने विषयमा तयार पारिएको नाटक सुनाउनेछौं। सुरक्षित गर्भपतन गराउन सक्ने व्यवस्था के छ, कहाँ गर्न सकिन्छ भन्ने विषयमा परिवार नियोजन संघ इटहरीकी दुर्गा शर्मासँग गरिएको कुराकानी पनि सुनाउनेछौं। पछिल्लो समयमा हेर्ने हो भने विवाह पूर्व नै युवा युवतीहरू यौन सम्बन्ध राख्ने गरेको पाइन्छ। यस्ता असुरक्षित यौन सम्पर्ककै कारण गर्भ रहँदा उनीहरू थप समस्यामा पर्ने गरेका छन्। घर परिवार, साथीभाइ र समाजको डरले असुरक्षित गर्भपतन गराउने गरेको पनि पाइन्छ। यो मात्रै होइन, कुनै दम्पतिले नचाहँदा नचाहँदै गर्भ रहँदा पनि दम्पतिले गर्भपतन गराउने गरेको पाइन्छ। कानूनी हिसाबले 12 हप्तासम्मको गर्भलाई सुरक्षित रूपमा गर्भपतन गराउन सकिन्छ। हाम्रा साथी आसमा लम्सालले इटहरीमा गर्भपतनको अवस्था कस्तो छ, असुरक्षित गर्भपतनको अवस्था कस्तो छ भन्ने विषयमा तयार पारेको यो रिपोर्ट सुनौ।
केही दिन अघि वीरगञ्जमा एक महिलाको असुरक्षित तरिकाले गर्भपतन गराउँदा अकालमा ज्यान गएको खबर संचार माध्यममा आयो। नेपालमा 2062 सालबाट सुरक्षित तरिकाले गर्भपतन गराउन सकिने व्यवस्था सुरु भएको छ। नेपालको संविधानमा पनि 12 हप्तासम्मको गर्भलाई सुरक्षित तरिकाले गर्भपतन गराउन सकिने व्यवस्था रहेको छ। तर समाजमा असुरक्षित तरिकाले गर्भपतन गराउने क्रम अझै रोकिएको छैन। यो समस्याबाट इटहरी पनि अछुतो भने पक्कै छैन। इटहरीमा पनि लुकीछिपी असुरक्षित स्थान असुरक्षित तरिकाले गर्भपतन गराउने गरेको पाइन्छ। तर अघिल्लो वर्षको तुलनामा भन्दा पछिल्लो वर्षमा असुरक्षित तरिकाले गर्भपतन गराउने दर भने घटेको पाइन्छ। गर्भपतन गराउने अवस्थासम्म पुग्नु भने राम्रो होइन। तर युवाहरूको यौनमा उदार बन्ने आधुनिक जीवनशैली, असुरक्षित यौन सम्बन्ध, वैवाहिक दम्पतिको पूर्व तयारी बिना नै रहेको गर्भ अवस्थाले सबैलाई गर्भपतन गर्ने सम्मको अवस्थामा पुर्याउँछ। तर सुरक्षित गर्भपतन गराउने कानूनी मान्यता र स्वास्थ्य संस्था हुँदा हुँदै पनि मानिसहरू असुरक्षित गर्भपतन गराउँछन्। आखिर किन मानिसहरू असुरक्षित गर्भपतन गराउन तत्पर हुन्छन्? साथीभाइ, परिवारको डर, समाजमा महिलाहरूले हेर्ने दृष्टिकोण, गोपनीयता, लालछनाका डरले महिलाहरूले ज्यानै जोखिममा राखेर असुरक्षित रूपमा गर्भपतन गराउँदै आएको इटहरी अस्पतालकी परामर्शदाता नीलम शर्मा बताउनुहुन्छ। असुरक्षित गर्भपतन गराउँदा महिलाहरूमा मानसिक असर पर्नेदेखि ज्यानै जाने खतरा पनि हुने उहाँ बताउनुहुन्छ।
के भने सुरक्षित गर्भ सेवा सबभन्दा कुरा जनचेतना, जुन हाम्रो जनचेतना छ त्यसलाई विशेष रूपमा प्रसार प्रसार धेरै गर्नु, जसलाई हरेक मान्छेलाई थाहा पाओ कुन ठाउँमा सुरक्षित गर्भ सेवा दिइन्छ होइन, त्यो थाहा पाएपछि सम्बन्धित ठाउँमा आएर सम्पर्क राखेर सुरक्षित गर्भ सेवा लिन सक्छ।
गर्भपतन सेवालाई
तर सरकारले यस्ता अनुचित गर्भ रोक्नका लागि सुरक्षित तरिकाले गर्भपतन गराउने सेवा दिइरहेको छ। इटहरीमा इटहरी अस्पताल, मेरी स्टप सेन्टर, परिवार नियोजन संघ र पशुपति मोडल अस्पताल सुरक्षित गर्भपतन गराउने सरकारी मान्यता पाएका संस्था हुन्। यहाँबाट कानून बमोजिम गर्भवती महिलाको मन्जुरीमा सुरक्षित तरिकाले गर्भपतन सेवा प्रदान हुँदै आएको छ।
यी मध्ये दुईवटा सरकारी र गैर सरकारी संस्थाले निशुल्क गर्भपतन सेवा प्रदान गर्छन् भने निजी संस्थाले न्यूनतम शुल्कमा यो सेवा दिँदै आएको छ। आफूले नचाहँदा नचाहँदै गर्भ रहेर आफू त्यसका लागि तयारी छैन भन्ने लागेमा महिलाहरूले संस्थामा आएर सुरक्षित तरिकाले गर्भपतन गराउन सक्छन्। गर्भपतन गराउनु राम्रो भने होइन, त्यसमा पनि लिङ्ग पहिचान गरी गर्भपतन गराउनु, 12 हप्ता भन्दा माथिको गर्भपतन गराउनु कानूनी हिसाबले अपराध हो। यस्तो अपराध गरे कानून अनुसार सजायको व्यवस्था छ। गर्भपतनसम्म पुग्नबाट बचाउने धेरै विकल्प छन्, तर त्यसको प्रयोग मानिसहरूले प्रयोग नगरेको परामर्शदाता शर्माको भनाइ छ। परिवार नियोजनका अस्थायी साधनहरूको प्रयोग गरी अनिच्छित गर्भ रोक्न सकिन्छ। पुरुषले कन्डम, महिलाहरूले इकोन, सङ्गिनी सुई, कपट्टी लगायतका साधन प्रयोग गर्न सुझाउनुहुन्छ शर्मा।
चाहिँ 12 हप्तासम्मको भए तापनि गर्भवती महिलाहरूलाई चाहिँ अब कुनै रिसिपी राखेर होइन, त्यो चाहिँ गर्भपतन गरायो भने चाहिँ अब त्यसलाई चाहिँ 1 वर्षसम्म राखिदियो। अब 12 हप्ताभन्दा बढी 25 हप्ता यसको क्याटेगोरी क्याटेगोरी छुट्याएको छ कि 25 हप्तासम्म भयो भने चाहिँ फेरि 3 वर्षसम्म कैद राखिदिएको छ यो नयाँ कानुनले है, भदौ 1 गतेदेखि। 25 हप्तादेखि माथिको छ भने चाहिँ 5 वर्षसम्म कैद भनेको छ।
परिवार नियोजनका अस्थायी साधन तथा सुरक्षित गर्भपतनका बारेमा अहिले पनि धेरैलाई पर्याप्त जानकारी छैन। समाजको डर अनि चेतनाको अभावले पनि मानिसहरू असुरक्षित गर्भपतन गराउँछन्। यस्तो कार्य रोक्नका लागि सरकारी स्तरबाट जनचेतना जगाउन आवश्यक देखिन्छ।
भर्खरै सुन्नुभयो इटहरीमा गर्भपतनको अवस्थाका विषयमा तयार पारिएको रिपोर्ट। रिपोर्टमा भने जस्तै इटहरीमा पहिलेको तुलनामा असुरक्षित गर्भपतन गराउनेको क्रम घटेको देखियो। अझै पनि धेरै मानिसहरूलाई सुरक्षित गर्भपतन कसरी गर्न सकिन्छ र कुन कुन त्यस्ता सुरक्षित संस्थाहरू छन् भन्ने जानकारी भने नभएको हामीले थाहा पायौं। यस्तो अवस्थामा हामीले इटहरीका विभिन्न ठाउँमा मानिसहरूलाई सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी बनाउन कसले के गर्नु पर्ला भनेर सोधेका थियौं। सुनौ उहाँहरूको जवाफ जस्ताको तस्तै।
मेरो धारणामा के छ भने हैन, यो पाठ्यक्रममै नै हुनु पर्यो। एबोर्सन भने के हो हैन, फ्यामिली प्लानिङ भने के हो, यो पाठ्यक्रममा हुनु पर्यो र 8 क्लासदेखि नै सुरु हुनु पर्यो। किन अहिले केटाकेटी छिटै नै म्याच्योर हुन्छ हैन, त्यो कुरा चाहिँ उनीहरूलाई थाहा हुनु पर्यो म के गर्न गइरहेको छु भनेर। यदि त्यस्तो नै छ भने मैले के गर्नुपर्छ, एबोर्सनसम्म चाहिँ त्यो ठाउँमा पुग्दै नपुगोस्।
अनसेफ एबोर्सनको प्र्याक्टिसलाई जिरो बनाउनु पर्यो। जुन पायो त्यही मेडिकल पसलेहरूले चाहिँ यो मेडिसिन दिएर एबोर्सन गराउने गर्छन्, त्यसको रिजल्ट चाहिँ कम्प्लिकेसन आउँछ हैन। त्यसले गर्दाखेरि कम्प्लिकेसन आएपछि लास्टमा फेरि यो सेफ ठाउँमै आएर उनीहरूले एबोर्सन गराउनुपर्छ, जसको रिजल्ट चाहिँ उनीहरूको स्वास्थ्यमा पनि हानि पुग्छ, पैसा बढी खर्च हुन्छ, समय बर्बाद हुन्छ हैन। त्यसले गर्दा इलिगल रूपमा जुन औषधिबाट औषधि पसलेहरूले एबोर्सन गरिरहेछ त्यसलाई रोक्नुपर्छ कि। र जो एबोर्सन गर्न चाहन्छ ऊ सचेत भएर सेफ ठाउँमा सूचीकृत क्लिनिकमा जानु पर्यो, अनि मात्रै सेफ एबोर्सनको प्रभावकारिता बढ्छ।
हामीले इटहरीमा गर्भपतनको अवस्था र अब गर्नुपर्ने कामका विषयमा सामग्रीहरू सुनायौं। कुरा धेरै भए, अब नाटक सुनौ। रिपोर्टमा भने जस्तै यहाँ पनि एक दम्पति अनिच्छित गर्भपतन गराउने कुरा गर्दैछन्। उनीहरूलाई गर्भपतन गराउन किन आपत आइलागेछ? उनीहरूले असुरक्षित गर्भपतन त गराउँदैनन् नि? ओहो, मलाई त डर पो लाग्यो। मलाई त उनीहरूको कुरा सुन्न हतार नै लागिसक्यो। अब ढिला नगरी नाटक सुनौ।
होइन, आज घरमा कोही छैनन् कि के हो? बुहारी, ए बुहारी, यो बुहारी कता गइछे?
ए आमा आइपुग्नु भयो? सीता त भर्खर बाहिर गएकी छे, चक्कर लागे जस्तो भयो भन्दै थिए, अलिक सन्चो थिएन, त्यसैले स्वास्थ्य चौकीसम्म गएकी छे।
होइन, के भयो फेरि? बिहे गरेर ल्याएको एक वर्ष भएको छैन, के को बिरामी हौ? मैले भनेको केटी बिहे गरिनस्, आफै जान्ने भएर कस्तो रोगी केटी ल्याएछ। अरे
त्यस्तो होइन के आमा, अलिअलि चक्कर मात्र लागेको हो, झन् गाह्रो हुन्छ, समस्या बढ्ला भनेर मात्र जचाउन गएकी हो। तपाईँ पनि कति गनगन गर्नुहुन्छ भन्या।
हैन, के भो बुहारीलाई, किन यत्रो हल्ला?
ए, बुबा कतिखेर आइपुगेर हाम्रो कुराकानी सुन्न भ्याइसक्नु भएछ। लु, म चाहिँ हिँडेँ गाउँतिर।
कति बिघ्न गर्मी भएको होला, यो बर्खा पनि कहिले जान्छ जस्तो भइसक्यो।
ए, आइपुगिस् बुहारी, के भएको रहेछ त, जचाइस?
आमा, त्यस्तो खासै केही होइन, म गर्भवती भएछु।
के रे, के रे? लु म पनि हजुरआमा बन्ने भए, साह्रै खुसीको खबर सुनाइस। बुहारी, यति खुसीको खबर पनि के न्याउरो भएर सुनाउँछिन्? ल बोल्दै नबोली पो भित्र गई त। अचेलका बुहारीको कुरा पनि बुझेर बुझि नसक्नु छ बा।
ए, आइपुग्यौ? अनि जाँच गर्यौ त? के भएर चक्कर लागेको रहेछ? कमजोरीले हो कि अरू के भने डाक्टरले? के भो, अनुहार त मलिन छ त।
के भन्नु र, तपाई बुवा बन्नु भएछ।
ए हो र, खुसीको खबर रहेछ त। अब आमा बाले पनि गनगन गर्दै हुनुहुन्थ्यो नाति चाहियो भनेर।
तर म अहिले आमा बन्न तयार छैन। बिहे भएको एक वर्ष पनि भएको छैन, यति छिटै बच्चा? अह, यो ठिक समय होइन।
होइन, तिमी कसरी तयार छैनौ? हेर, मलाई छोराछोरी चाहिएको छ। म तिम्रो श्रीमान हुँ, मैले भनेको तिमीले मान्नुपर्छ। यसमा समस्या के छ र?
घरमा को हुनुहुन्छ? बाहिर निस्किनुस् त।
ए, स्वयंसेविका दिदी पो आउनु भएको रहेछ। नमस्कार दिदी।
नमस्कार नमस्कार। अनि सीता, अघि स्वास्थ्य चौकीतिर जाँदै गरेको देखेको थिएँ, सन्चो भएन कि कसो?
त्यस्तो केही होइन दिदी, बरु बसेर कुरा गरौँ न। दिदी भित्रै आउनु न। दिदी, म त गर्भवती भएछु, तर म अहिले बच्चा जन्माउन तयार नै छैन। भर्खरै 21 वर्षकी त भएँ, फेरि बिहे गरेको पनि त एक वर्ष भएको छैन, उहाँको जागिर पनि छैन, त्यसैले अहिले बच्चा जन्माउने राम्रो समय पनि होइन।
ए, मैले बुझेँ तिम्रो कुरा। बहिनी, अब तिमी आफै तयार छैनौ भने गर्भपतन गराउन चाहन्छौ होइन त?
तर दिदी, घरमा आमा बुवाले पनि बच्चा भन्दै हुनुहुन्थ्यो, म पनि बच्चा चाहन्छु।
भाइ, यदि सीता तयार छैनन् भने तपाईले कर गर्न मिल्दैन। बच्चा जन्माउने नजन्माउने भन्ने कुरा पूर्ण रूपमा महिलाको अधिकार हो। कानुनले पनि महिलालाई नै दिएको छ यो हक। अब सीताको इच्छा छैन भने र तिमीहरू दुवै तयार छैनौ भने बच्चा नजन्माउने योजना हो भने सुरक्षित गर्भपतनको सेवा ल्याउ न त। मैले दिने सल्लाह त यही हो।
ठिकै छ, अब उनी नै गर्भपतन गर्न चाहन्छन् भने त्यही बजारको क्लिनिक जानु पर्ला।
होइन राम, के भनेको तिमीले? तिमी जस्तो पढे लेखेकोले पनि यस्तो कुरा गर्ने हो त? गर्भपतन त जहिले पनि सुरक्षित हुनुपर्छ। गर्भावस्थालाई स्वेच्छाले जन्माउनु अघि नै सुरक्षित तरिकाले गर्भ तुहाउने कार्यलाई नै सुरक्षित गर्भपतन भनिन्छ। अनि सुन, गर्भपतन गराउँदा जहिले पनि सूचीकृत संस्थाबाट गराउनु पर्छ। जहाँ पाए त्यहीबाट गर्भपतन गराउँदा त महिलाको ज्यान नै जोखिममा पर्न सक्छ नि। लिङ्ग परीक्षण गरेर महिलालाई जबरजस्ती गरेर करकापमा गर्भपतन गराउन पाइँदैन। महिलाको मन्जुरीमा 12 हप्ताभित्रको गर्भलाई मात्रै सूचीकृत संस्था तथा स्वास्थ्यकर्मीबाट गर्भपतन गराउन सकिन्छ।
ए हो र दिदी, अरू के के छन् नियम कानुनहरू बताइदिनु न।
अहिले तिमीहरूले गर्न खोजेको गर्भपतन गराउनु चाहिँ अन्तिम विकल्प हो। बच्चा पेटमा आएपछि फाल्नुभन्दा त बच्चा पेटमा आउनै दिनु हुँदैन नि। अर्थात् परिवार नियोजनको साधन अपनाउनु पर्छ।
के के छन् त यस्ता साधनहरू दिदी?
अस्थायी साधनहरू त धेरै छन् नि, जस्तै महिलाको हकमा कपर्टी, अनि खाने चक्की, सङ्गिनी सुई, डिपो, इम्प्लान्ट आदि जस्ता विभिन्न अस्थायी साधनहरू प्रयोग गर्न सकिन्छ नि। पुरुषको चाहिँ एकमात्र अस्थायी साधन कन्डमको प्रयोग गर्न सकिन्छ, जसले अनिश्चित गर्भ बस्नबाट रोक्छ।
हामीले सबै कुरा बुझ्यौ दिदी। अब हामी परिपक्व भएपछि मात्र बच्चाको योजना बनाउँछौ। हामी परिवार नियोजनका अस्थायी साधन अपनाउँछौ। यस्तो अप्ठ्यारो समस्यामा दिदीले सल्लाह सुझाव दिनुभएकोमा दिदीलाई धेरै धेरै धन्यवाद।
ल, अब तिमीहरूले पनि कुरा बुझिहाल्यौ, मेरो काम पनि सकियो, अब म लाग्छु। फेरि केही समस्या भयो भने भन्नु नि, मलाई थाहा भएको जानकारी त दिइहाल्छु नि।
ल बुढी, अब भोलि सूचीकृत संस्थामा गएर सुरक्षित गर्भपतन गराउनु पर्छ। हामी दुवैजना बच्चा जन्माउन जब तयार हुन्छौँ तब मात्र हामी बच्चा जन्माउनु पर्छ। अब मैले सबै कुरा बुझेँ। अब म बा आमालाई पनि सम्झाउँछु। बरु जाऊ त, मिठो चिया पकाएर ल्याऊ, बा आमा सँगै बसेर गफ गरौँला।
अब त बनाइहाल्छु नि, ठुलो समस्या समाधान भयो। मिठो चिया पकाउँदै गर्छु, तपाई बा आमालाई कुरा बुझाउँदै गर्नु, म चिया लिएर आइहाल्छु।
धन्न राम र सीताले असुरक्षित गर्भपतन गराएनन्। बेलैमा स्वयंसेविका दिदी आएर उनीहरूको समस्या समाधान भयो। होइन भने त कुरा अर्कै हुँदै थियो। स्वयंसेविका दिदीले सबै कुरा बताइदिनु भएपछि राम सीताले सुरक्षित गर्भपतन गराउने भए। तपाई अहिले कार्यक्रम स्वास्थ्य सरोकार सुन्दै हुनुहुन्छ र म तपाईसँग अंशु छु। हामीले रेडियो रिपोर्ट अनि नाटक सुनायौं। सुरक्षित गर्भपतनका विषयमा त तपाईलाई धेरै कुराहरू जानकारी भयो होला, तर इटहरीमा सुरक्षित गर्भपतन गराउने सूचीकृत स्वास्थ्य संस्थाहरू कुन कुन हुन्, कहाँ छन् ती संस्था अनि गर्भपतन गराउने कानुनी प्रावधान चाहिँ कस्तो छ भन्ने विषयमा अझै जिज्ञासा लागिरहेको होला। हामीले यस्तै जिज्ञासाको जवाफ खोज्ने प्रयास गरेका छौं। हाम्रा साथी रोनिता लिम्बू र रेखा तुम्साले इटहरी अस्पतालकी नीलम शर्मासँग कुराकानी गरेका छन्। सुनौ यो कुराकानी।
गर्भपतन भनेको अनिच्छित गर्भ जुन भन्छन् हैन, नचाहिएको गर्भ जुन हुन्छ त्यसलाई चाहिँ हामीले जुन अब साधारण भाषामा नेपाली भाषामा हामीले सफा गर्ने भन्छौँ अथवा क्युरेट भन्ने शब्द पनि युज गर्छौँ हैन, त्यसैलाई नै गर्भपतन सेवा भनिन्छ।
अनि म्याम, अब अहिले त धेरै सुनिराखेको छ हैन सुरक्षित गर्भपतन भनेर, यो सुरक्षित गर्भपतन भनेको चाहिँ के हो त?
यो सुरक्षित गर्भपतन के भने सरकार, नेपाल सरकारसँग मान्यता प्राप्त नियमहरू छन् हैन, त्यस अन्तर्गत बसेर जुन गरिन्छ त्यसलाई सुरक्षित भनिन्छ।
अनि म्याम, अब कस्तो अवस्थामा चाहिँ सुरक्षित गर्भपतन सेवा लिन सकिन्छ त?
अब मान्यता जस्तै सङ्घ संस्थाहरूलाई 12 हप्तासम्मको मात्रै मान्यता दिन्छ। त्यो 12 हप्ता भित्रको जुन छ आएर जाँच गरेर फाइन्ड आउट गरेर यो 12 हप्ताको छ भन्ने कुरा भइसकेपछि 12 हप्तासम्मको सङ्घ संस्थाहरूले गर्नुहुन्छ। जुन संस्थालाई मान्यता सरकारले दिएछ र डाक्टर पनि तालिम प्राप्त भएको, डाक्टर हुने बित्तिकै डाक्टरले गर्न पाउँछ भन्ने छैन, यो गाइनोकोलोजी डाक्टर यसले गर्न पाउँछ भन्ने छैन, डाक्टरले पनि तालिम लिनुपर्छ। गर्भपतनको तालिम लिएको छ र संस्था पनि मान्यता प्राप्त भने त्यो संस्था चाहिँ सुरक्षित गर्भपतनको मान्यता प्राप्त संस्था भनिन्छ।
अब हामी त इटहरीमा छौँ होइन, इटहरीमा चाहिँ कहाँ कहाँ सुरक्षित गर्भपतन सेवा उपलब्ध छ त?
इटहरीमा चाहिँ सुरुमा दुई ठाउँमा मात्रै थियो, मेरी स्टोप र नेपाल परिवार नियोजन सङ्घको एकदम ठुलो योगदान हो यो सुरक्षित गर्भपतनको। यसले सरकारसँग पहिला सरकारमा मान्यता थिएन, असुरक्षित तरिकाले गर्भपतन हुन्थ्यो र यो हाम्रो एकजना केन्द्रीय सभापति हुनुहुन्थ्यो, उहाँले यो हाउसमा लगेर यो मान्यता प्राप्त गराउनु, किन कतिवटा असुरक्षित गर्भपतन भएर मृत्यु भएकोले गर्दा नेपाल परिवार नियोजन सङ्घले 2002 मा मान्यता प्राप्त गराएर र सबै हाम्रो टिमलाई हैन ट्रेनिङ दिएर दक्ष बनाएर हैन, डाक्टर, स्टाफ नर्स, काउन्सिलर, हाम्रो यो तीनवटा मेन टिम हुन्छ हैन। यो तीनवटा टिमलाई चाहिँ बाहिर बम्बे कोही चाहिँ अब भियतनाम त्यस्तो पठाएर ट्रेनिङ प्राप्त गरेर दक्ष बनाएर अनि सरकारले, नेपाल सरकारले मान्यता दियो। मिति हाम्रो त्यो रजिस्ट्रेसन हामीले जहिले पनि दर्ता गर्दाखेरि उनीहरूलाई सरकार यति वर्षको भनेर दिन्छ र डक्टरलाई पनि दिन्छ। फेरि रिन्यू हामीले गरिराख्नुपर्छ संस्थामा। यो अब कतिवटा ठाउँ भन्दै थियो, त्यत्रो कुरा भएन होइन, दुईवटा ठाउँमा थियो होइन।
सेवा। हजुर हजुर हजुर
अनि हालसाल हाम्रो हेल्थ पोस्टमा पनि छ होइन, र अर्को चाहिँ प्राइभेट संस्थामा चाहिँ अहिले इटहरीमा एउटा पशुपति मोडल हस्पिटलमा दिएको छ, 4 ठाउँमा छ।
हजुर हजुर। अनि म्याम, अब यो सेवा त सेवाग्राहीले लिन्छन् होइन, यो सेवा कतिको गोपनीय छ होइन, कतिको यसमा पैसा कति खर्च हुन्छ, यसमा खर्चहरू चाहिँ कस्तो हुन्छ, गोपनीयताको कुरा चाहिँ के कस्तो छ त?
हाम्रोमा त एकदम नै गोप्य हुन्छ होइन। अब अरू संस्थाको त भन्न सकिँदैन, तर यो खासमा जहिले पनि क्लाइन्ट्सको राइट्स, उसको कुरा जहिले पनि गोप्य हुनुपर्छ होइन।
हजुर हजुर
ऊ कुन एजको छ, एज ग्रुप चाहिँ छ हाम्रो जुन सरकारले दिएको 16 वर्षभन्दा मुनिको छ भने उसको गार्जियन राखेर गर्न मिल्छ होइन। तर 16 वर्षभन्दा माथिको छ भने हामीलाई गार्जियन पनि चाहिँदैन, उसको इच्छाले उसले गर्न पाउँछ होइन, र गरेर ऊ जान सक्छ। तर ऊ किन आयो कसो आयो उसको व्यक्तिगत हामीले भन्न मिल्दैन होइन।
हजुर। अनि म्याम, अब यो सुरक्षित गर्भपतन चाहिँ होइन कस्तो अवस्थामा चाहिँ गर्न मिल्दैन त?
जसरी उसको ठुलो भयो, हामीले जाँच गर्यो, मैले अघि पनि भने हामीले जाँच गर्नुपर्छ।
हजुर
जाँच गरेर जहाँ 12 हप्ताभन्दा ठुलो भयो भने उसलाई गर्न मिल्दैन। र ऊ कुनै बिरामी छ, रोगी छ होइन, अब उसलाई गर्दाखेरि उसलाई फेन्टहरू हुने त्यस्तो खालको छ भने त्यस्तोमा गर्न मिल्दैन, हस्पिटलमा हामीले पठाउनुपर्छ। यदि ऊ सानै छ, गर्न मिल्ने खालको नियमभित्र छ भने हस्पिटल रिफर, हस्पिटलमा पनि मान्यता छ। हाम्रो पूर्वाञ्चलमा दुईवटा हस्पिटलमा मान्यता छ होइन।
हजुर
अब हाम्रो जुन गर्भपतनको नियमहरू जस्तै करणी हाड नाता भन्ने छ होइन, र 12 हप्तासम्मको जुन छ त्यो चाहिँ अब हस्पिटल दुईवटा कोशी अञ्चलले पहिला पाएको थियो, पछि अहिले बिपीले पनि पायो होइन।
हजुर
र तर बिपीमा गरी पनि राखेको छ, भइरहेको छ होइन। उनीहरूको न्यूनतम चार्ज त राखेन, तर उनीहरूले सबै टेस्ट गरेर मात्रै गर्छन् होइन। हामीले कहिलेकाहीँ सबै केस हामीले गर्छौँ भने 12 हप्ताको आउने बित्तिकै सबै गर्न सक्छु भन्ने छैन। कहिलेकाहीँ उसको फिजिकल प्रब्लम भयो भने त्यो खण्डमा हामीले रिफर गर्छौँ।
अनि गर्भपतन सम्बन्धी कानुनी प्रावधानहरू चाहिँ जस्तै नेपाल सरकारले छुट्टै कानुन बनाएको होला यस सम्बन्धी होइन, त्यसको कानुनी प्रावधानहरू चाहिँ के कस्ता छन् त?
जसरी अब उसले आयो, हामीले के छ एउटा 12 हप्ता भनेर छ होइन, 12 हप्तासम्मको सङ्घ संस्थालाई मान्यता दिएछ, ल हामीले गर्न मिल्छ। तर 12 हप्ताभन्दा ठुलै हुने बित्तिकै जसरी हाडदाता करणीकरण भनेर जुन छ यो छ भने अब लिङ्ग छुट्याएर आयो भने फेरि गर्न मिल्दैन। उसले चाहे ऊ 12 हप्ताभित्रकै किन नहो, लिङ्ग छुट्याएर आएछ भने कानुनले उसको लागि सजाय छ, उसलाई जेल जान गर्ने र गराउने मान्छे दुइटैलाई नै सजाय। त्यहाँ लिङ्ग छुट्याएर गर्न मिल्दैन र 12 हप्ताभित्रको ऊ राम्रो उसलाई गर्न मिल्छ। त्योभन्दा माथिको छ भने हस्पिटलमा गएर उसले एउटा कागजमा सही गरेर गर्न मिल्छ।
अब हामीले त 12 हप्तासम्मको भनिसक्यौँ होइन। अनि यसमा चाहिँ अब महिलाको उसको इच्छाको कुरा चाहिँ कतिसम्म आउँछ त? जस्तै कि अब उसलाई परिवारको डर धम्कीले पनि उसले गर्भपतन गराउन आउन सकेको हुन्छ होइन, आफ्नै इच्छाले आफ्नो अब घर सल्लाहले पनि आउन सक्नुहुन्छ। त्यस्तामा चाहिँ अब कानुनी प्रावधानहरू कस्तो छ त?
हामीहरूले के छ, उसको घर परिवारको आउँछ भने पहिला कुरा काउन्सिलर, म काउन्सिलर हो होइन, म आफ्नो कोठामा उसको कोही पनि मान्छे आउँछ पस्न दिन्न।
हजुर।
उसको श्रीमानसम्म त यदि श्रीमान श्रीमती आएछ भने बस्नुहोस् भन्छु, तर अरू थर्ड पर्सन आएछ भने कसैलाई पस्न दिन्न। उसको इच्छा छ कि छैन, उसले गर्न चाहन्छ कि चाहँदैन, उसले चाहन्छ भने गर्दैन, चाहँदैन भने हामीहरू गर्दैनौँ, उसलाई पठाइदिन्छ होइन। तिम्रो मिल्दैन, उसको अरू कहिलेकाहीँ उसलाई टर्चर हुनसक्छ भने हामीले अरू प्रब्लम हेराएर पनि उसलाई पठाउन सक्छौँ, तर जहिले पनि हामीले गर्ने व्यक्तिको ग्राह्यतालाई मान्यता दिन्छ।
हजुर। अब हामीले सुरक्षित गर्भपतनका बारेमा त धेरै कुरा गऱ्यौँ होइन। अब तपाईँको विचारमा चाहिँ अब यो सेवालाई अझै प्रभावकारी बनाउन चाहिँ अब सरकारले होस् या स्थानीय निकायले होस् के कस्ता प्रावधानहरू ल्याए चाहिँ अझै प्रभावकारी हुन्थ्यो त?
सबभन्दा त केही सरकारले होइन, अरू स्थानीय सरकारहरूले पनि सबभन्दा जनचेतना एकदम जरुरी छ। जनचेतनाको लागि केही सीमित ठाउँ निश्चित गर्ने होइन, त्यसको लागि व्यापक रूपले हामीले जति यसको हामीले प्रचार प्रसार गरेर राम्रो गरी ज्ञान दिए भने सुरक्षित गर्भपतन सेवा भनेको के हो भन्ने कुराको सबभन्दा पहिला त ज्ञान दिनु पर्यो होइन।
हजुर।
त्यो ज्ञान भएपछि अनि सुरक्षित ठाउँमा आएर उनीहरूले सेवा लिन सक्छन्। र केही हदसम्म आर्थिक सहयोग जसरी छ, हाम्रोमा पनि केही प्रावधान छ, को जसको एकदम कन्डिसन पुवर छ उसले पैसा तिर्नै सक्दैन भने त्यो खण्डमा कहिलेकाहीँ हामीले निःशुल्क सेवाहरू पनि दिन्छ होइन।
हजुर।
अहिले हाम्रो नेपाल सरकारको कति संस्थाहरूमा, सबै संस्थाहरूमा त भन्न मिल्दैन, केही संस्थाहरूमा फ्री भनेर भनिरहेको छ होइन।
हजुर।
अब प्राइभेट सेक्टरमा त फ्री छैन, तर न्यूनतम चार्जहरू हामीहरूको पनि अहिले एकदमै न्यूनतम चार्ज हामीले लिन्छौँ होइन, गर्छ, किनभने हामीले त्यसको लागि मेन्टेन गर्नको लागि चाहिन्छ होइन, चलाउनु पर्यो। यो संस्थालाई दिगो बनाउनको लागि त केही न्यूनतम चार्ज त लिनु पर्यो होइन।
हजुर।
त्यसले हामीहरूको अब यो प्राइभेट संस्था हो, बाहिरबाट आउने पैसाले बन्द गरिदिरहेछ, अनि यो संस्थाले त बन्द गर्न मिलेन नि त। नबन्द गर्नको लागि हामीले केही न्यूनतम पैसाहरू लिन्छौँ र चलाइदिन्छौँ। प्राइभेटहरूमा कसैले त मन परे पनि लिन्छन् होइन, त्यो नहोस् होइन।
हजुर।
केही न्यूनतम चार्ज लिए पनि सीमित चार्ज लिएर अथवा कुनै उसको कन्डिसन हेरेर निःशुल्क दिन सक्ने कन्डिसन हुन्छ भने त्यो ठाउँमा उसलाई निःशुल्क। कहिलेकाहीँ के हुन्छ, हामीले निःशुल्कको पनि बेफाइदा पनि छ होइन, ए फ्री छ के हुन्छ भन्ने कुरा मान्छेको त्यस्तो सोच भएर अनि त्यसको सङ्ख्या अझ झन् बेसी बढेर आउँछ।
हजुर। हजुर। हजुर।
अनि यसको लागि अलिक सोच विचार गरेर कस्तो गर्दा राम्रो हुन्छ त्यो राख्दा राम्रो हुन्छ।
उहाँ हुनुहुन्थ्यो इटहरी अस्पतालकी नीलम शर्मा, सुरक्षित गर्भपतनका विषयमा जानकारी दिनुहुँदै। यो कुराकानीपछि केही सन्देशमूलक सूचनाको पालो।
युवा मैत्री, लालछना रहित र पहुँचयोग्य सुरक्षित गर्भपतन सेवा। जथाभावी असुरक्षित गर्भपतन नगरौं, नगराउँ। सूचीकृत स्वास्थ्य संस्थामा मात्र गर्भपतन गरौँ।
यिनै सामग्रीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रममा उत्पादन टिमका साथीहरू, नाटकका लेखक अनि पात्रहरू रेगन राई, दीपिका कोइराला, सिन्ध्या राई, कोलिन मित्र मेरिङचिङ, सभ्यता भट्टराईलाई पनि धन्यवाद। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? राम्रो लागे साथीलाई पनि सुन्न भन्नुहोला। केही गुनासा भए हामीलाई news.itaharifm@gmail.com मा आफ्ना प्रतिक्रिया लेख्नुहोला।
हाम्रो फोन नम्बर 025584556मा फोन गर्न सक्नुहुनेछ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउने बाचा गर्दै प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म अन्सु पनि बिदा हुन्छु। स्वस्थ रहनु, व्यस्त रहनुहोस्। हस्त नमस्कार।